वृन्दावनको बारेमा सुन्नु भएको छ, कतिजना जानुभयो होला? तपाईलाई विपरीत ढङ्गले सुनाइदिन्छु म। दुनियाँकै सबैभन्दा फोहोर ठाउँ वृन्दावन हो। हिजो अस्ति 20-25 दिन अगाडि गएर पनि आएको म, तर त्यो फोहोर चाहिँ पर्यावरणको कारण। अब फेरि यतिमै निर्णय चाहिँ नलिनु, झन् खतरा हुन्छ फेरि। जति भनिरहेको छु यतिमै निर्णय लिनुभयो भने चाहिँ तपाईँलाई खतरा पर्ने खतरा हुन्छ। हेर्नु, खतराबाट बच्नु छ भने एकछिन एकछिन निर्णय अलि अलि तीव्र हुन्छ, शीघ्र नलिहाल्नु होला। दुनियाँकै सबैभन्दा एकदमै फोहोरी पर्यावरणको हिसाबले नि, यति धेरै दुर्गन्धित छ। म गाडीमा माथि थिएँ, हामी प्राइभेट गाडीमा थियौँ, सिसा लगाएको थियो, यमुनाको माथि जाइरहँदा त्यो यमुनाको दुर्गन्ध आयो क्या गाडीभित्रै, कस्तो असह्य भने। मैले विचार गरेँ त्यहाँ गएपछि एक खालको आँखा खुल्यो कि अद्भुत भयो। त्यस्तो गरेर गएको त्यति फोहोर छ चारैतिर, अहिले पनि जुन गरिमा र जुन महिमा छ त्यो अनुसार स्वच्छ छैन। तथापि मान्छे एकदम लम्पसार परेको छ, त्यहाँको धुलोमा हात फैलाएर पुरै सुतेर पुरा छकोसको परिक्रमा गर्छन्। आज पनि जानु देख्नुहुन्छ, ड्याम्मै धुलोमा सुत्छन्, हात जहाँ पुग्यो नि त्यहाँ खुट्टा टेक्छन् अनि त्यहाँबाट फेरि अगाडि सुत्ने, त्यसरी पुरा परिक्रमा गर्छन्। त्यहाँको एउटा धुलोको कण लिन विश्वभरिबाट मान्छेहरू आउँछन्, केवल हिन्दू धर्मावलम्बी होइन, गएर हेर्नुहोस् त्यहाँ अन्य धर्मावलम्बीहरू पनि आएर त्यसै गरी नतमस्तक बन्छन्। ए अचम्म, यति फोहोर छ, योभन्दा कति राम्रो त हाम्रो यो ठाउँ छ जस्तो लाग्ने मलाई। अनि यसो विचार गरेँ, ठाउँ राम्रो नराम्रो भन्ने कुरा त हाम्रो कर्मले पो निर्धारण गर्दो रहेछ। त्यति दुर्गन्धित, त्यति दूषित यमुनाको पानी हुँदाहुँदै पनि कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ क्रीडा गरेको थियो, त्यो यमुनाको जलमा स्नान गरेको थियो। आज पनि त्यो जल पतित पावनी छिन्, जतिसुकै पर्यावरणको हिसाबले फोहोर किन नहोस्, फेरि पनि के छ, त्यसको एक थोपा मुखमा लिनको लागि व्यक्तिहरू आतुर छन्, त्यहाँको धुलोको कण निधारमा लाउनको लागि व्यक्तिहरू आतुर छन्। किन भन्नु त, कृष्ण जस्तो कोही महापुरुषले त्यहाँ क्रीडा गरेको थियो कुनै कालखण्डमा, त्यसैले त्यो के छ, आज जतिसुकै फोहोर भए पनि वन्दनीय छ, सेवनीय छ, ग्राह्य छ। हो, ठिक त्यस्तै हामी महान बन्यौँ भने यो ठाउँ तीर्थ बन्छ।